ओके, सो हेलो एभ्रिवान, सम्पूर्णलाई नमस्ते। सो आज चाहिँ यस च्यानल मार्फत म तपाईहरुलाई भेस्टिजको अनलाइन सपिङ एप तपाईहरुले आफ्नो मोबाइलमा कसरी डाउनलोड गर्न सक्नुहुन्छ भन्ने विषयमा एउटा भिडियो लिएर उपस्थित भएको छु। त्योभन्दा अगाडि यदि तपाईले हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, किनभने हामी आगामी दिनमा भेस्टिजसँग रिलेटेड सम्पूर्ण जानकारीहरू जस्तै भेस्टिजको प्रोडक्ट डिटेल्स, भेस्टिजको प्लान, भेस्टिजको सेमिनार, मिटिङ्स तथा सेमहरू के के छन्, यी सम्पूर्ण जानकारी लिएर यस च्यानल मार्फत आउनेछौँ। तसर्थ सबैभन्दा पहिला हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि अन गरिदिनु होला। र यो भिडियो भर्टिकल मोडमा बनाइएको हुँदा यो भिडियो हेर्दाखेरि तपाईले भिडियोलाई फुल स्क्रिन गरेर मात्र हेर्नुहोला, नत्र भने तपाईको स्क्रिनमा भिडियोको आधा भाग मात्र आइराखेको हुन्छ। सो अब लागौँ हामी हाम्रो आफ्नो मोबाइलमा भेस्टिजको अनलाइन सपिङ एप्लिकेसन कसरी डाउनलोड गर्न सक्छौँ भन्ने विषयमा। सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुहोस्, त्यसलाई ओपन गर्नुहोस् र यो खालको इन्टरफेस देखिन्छ। सबैभन्दा माथि सर्च भन्ने अप्सन छ, त्यो सर्च भन्ने अप्सनमा गएर Vestige online shopping APK combo भनेर हजुरले टाइप गर्नुपर्ने हुन्छ। यो टाइप गरिसकेपछि हामी सर्च गर्छौँ। त्यसलाई सर्च गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ, जस्तै हामीलाई यहाँनिर download Vestige online shopping app APK for Android भनेर देखाएको छ। सो यो पहिलो जुन लिङ्क छ त्यसलाई क्लिक गर्नुहोस् र त्यो क्लिक गरिसकेपछि तपाईँले यहाँनिर भेस्टिजको एप्लिकेसन देख्नुहुन्छ। साथसाथै त्योभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ भने भेस्टिज एप्लिकेसनलाई हामीले डिरेक्टली डाउनलोड गर्न सक्दैनौँ। त्योभन्दा पहिला मोबाइलको स्क्रिनलाई थोडा तल स्क्रोल गर्नुहोस् र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एपिके कम्बो इन्स्टलर। सो यो एपिके कम्बो इन्स्टलर चाहिँ मोबाइल अनुसार कुनै कुनै मोबाइलमा मोबाइलको माथि नै देखाउँछ भने कुनै कुनै मोबाइलमा थोडा स्क्रिनलाई स्क्रोल गरेर थोडा तल जानुपर्ने हुन्छ। सो यसलाई क्लिक गर्नुहोस् र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ download and install APK combo installer भनेर। सो हामी यसलाई सुरुमा डाउनलोड गर्नुपर्ने हुन्छ। सो यो डाउनलोड भइसकेपछि यहाँ ओपन भन्ने अप्सन तपाईँ स्क्रिनमा देखिराख्नु भएको छ, यसलाई ओपन गरौँ र do you want to install this application भनेर सोधेको छ, हामी इन्स्टल गर्छौँ यसलाई। ओके, डन गरिदिनुहोस्। डन गरिसकेपछि हामी फेरि ब्याक आयौँ। सो ब्याक गरिसकेपछि अघि हामीले तल स्क्रोल गरेका थियौँ, अब भने हामी थोडा माथि स्क्रोल गरौँ यसलाई र यहाँनिर तपाईँले डाउनलोड एपिके 39 MB भनेर देखिराख्नु भएको छ। सो यसलाई अब हामी डाउनलोड गर्छौँ, त्यसलाई डाउनलोड गरिदिनुहोस्। त्यसपछि यस्तो खालको इन्टरफेस देखिन्छ जहाँनिर हाम्रो भेस्टिज अनलाइन सपिङ एपको जिप फाइल चाहिँ हामी देख्न सक्छौँ। सो तपाईँले देखिराख्नु भएको छ Vestige online shopping app 4.9 zip भनेर। सो जति पनि अपडेटेड एप्लिकेसन्सहरू आउँछन्, जस्तै यो 4.9 भर्सनको हामी डाउनलोड गर्दैछौँ, भोलि गएर 4.10 आउन सक्छ, 5.1 आउन सक्छ, अथवा जति पनि अपडेटेड एप्लिकेसनहरू आउँछन् ती सबैलाई यही तरिकाले हामी डाउनलोड गर्न सक्छौँ। अब यसलाई हामी डाउनलोड गरौँ र फाइल डाउनलोडिङ हुँदैछ, केही समय लाग्न सक्छ यसलाई। Okay, so Vestige online shopping app 4.9 zip download भइसकेपछि ओपन भन्ने अप्सन देखायो, ओपनमा क्लिक गरौँ। त्यसपछि अघि हामीले जुन एपिके कम्बो इन्स्टलर डाउनलोड गरेका थियौँ त्यसलाई नै क्लिक गर्नुपर्ने हुन्छ। यहाँ त्यसलाई क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ, यसलाई हामीले एलाउ गरिदिउँ र हामीले जुन अघि Vestige online shopping app 4.9 download गरेका थियौँ त्यो यहाँ स्क्रिनमा देखा परेको छ। सो जति पनि अपडेटेडहरू आउँछन् यही तरिकाले यसरी नै सबैभन्दा माथि आएर बसेको हुन्छ। यसलाई टिक गरिदिनुहोस् र ओके गरिदिनुहोस्। अब यो डाउनलोडिङ प्रोसेसमा गइसकेको छ र यहाँनिर चाहिँ हामीलाई फर सेक्युरिटी यो phone is not allowed to install unknown app from the source भनेको छ। हामी सेटिङमा गएर allow unknown app to be install भन्ने अप्सनलाई अन गरिदिनु पर्यो र त्यसपछि फेरि ब्याक आउँ र इन्स्टल गरिदिनुहोस्। अब यो इन्स्टलिङ हुँदैछ। ओके, र तपाईँले आफ्नो मोबाइलमा देख्न सक्नुहुन्छ यहाँनिर तपाईँको भेस्टिज अनलाइन एप्लिकेसन डाउनलोड भइसकेको छ। अब यसलाई पनि एकचोटि ओपन गरेर हेरौँ। सो यहाँनिर एउटा साइन इन भन्ने अप्सन दिएको छ, एउटा साइन अप भन्ने अप्सन दिएको छ। हामीले साइन इन गर्छौँ। साइन इन गरिसकेपछि तपाईँको आफ्नो डिस्ट्रिब्युटर आइडी के हो त्यो हान्नुहोला र आफ्नो पासवर्ड तपाईले हान्नुहोला। त्यसपछि लगइन गरिदिनुहोस्। फाइनल्ली तपाईले देखिसक्नु भएको छ तपाईको आफ्नै मोबाइलमा तपाईको भेस्टिज अनलाइन सपिङ एप इन्स्टल भएर पनि ओपन भइसकेको छ। र यही प्रक्रियाबाट तपाईले भेस्टिजको जति पनि अपडेटेड भर्सन एप्लिकेसन्सहरू आउँछन् यही प्रक्रियाबाट तपाईले डाउनलोड गरेर आफ्नो मोबाइलमा इन्स्टल गर्न सक्नुहुन्छ। So at last, thank you for watching this video.